सुनसरीको भोकराहा नरसिंह गाउँपालिका वार्ड नम्बर 3 मा रहेको सरस्वती आधारभूत विद्यालयमा व्यापक रूपमा अनियमितता र भ्रष्टाचार सँगसँगै शिक्षक सरुवाको विषयलाई लिएर समेत अभिभावकहरू असन्तुष्ट बनेका छन्। स्थानीय अभिभावकहरूले विद्यालय व्यवस्थापन समितिमा भएका सदस्यहरू समेत रुष्ट भएपछि उनीहरूको कुरा के रहेको छ त्यस विषयमा उहाँहरू आफ्नो कुरा आफै राख्ने भनेर भन्नुभएको छ। त्यसैले हामी यो विद्यालय पुग्दाखेरिको अवस्था यस्तो रहेको छ र यहाँ दर्जन बढी अभिभावकहरूले विद्यालय व्यवस्थापन समितिका सदस्यहरूलाई समेत जानकारी नदिइकन 9वटा भन्दा बढी रुखहरू कटान गरेर बिक्री गरेको दावी गरिएको छ भने विद्यालयमा रहेको वाल निर्माणको काम 5 लाख रुपियाँमा गर्दाखेरि गुणस्तरीय काम नभएको र समितिका सदस्यहरूलाई नै थाहा नभएको गुनासो गरिरहनु भएको छ। यस विषयमा जानकारी दिनका लागि हामीसँग अभिभावकहरू र विद्यालय व्यवस्थापन समितिका सदस्य समेत रहनुभएको छ। उहाँको म प्रतिक्रिया लिन्छु। कथी नाम छ अहाँके?
हमर नाम भेल राम खेलन खतवे, भोकरा नरसिंह, वार्ड नंबर 3। हम एहि स्कूलके सदस्य भेलियै ना, सरस्वती आधारभूतके सदस्य भेलियै।
ठीक छ।
तकर बाद छै से की भेलै सर, हमे जे एहि स्कूलमे जे कोनो काम होइ छै तऽ सदस्य आरके नहि पूछै छै। हेड सर भोली प्रसाद यादव नहि पूछै छै। जब एहि स्कूलके जब कुछो चीजमे पुछबे नहि करै छै तऽ सदस्य कथीके राखै छै, कथी लए राखने छै ने। एक दोसर नम्बरमे गाछी जे बेचऽ लागलै, गाछी जे काटऽ लागलै तऽ कोनो सदस्यके जानकारी नहि छै। 3टा सदस्य छियै हमरा आरके, 3टा सदस्यमे ककरो जानकारी नहि छै। आब व्यवस्थापनके अगर अध्यक्षके थाहा हेतै तऽ ओ गप तऽ ओ जानतै, ओ सफाइ देतै। हमरा ई जानकारी नहि छै जे गाछी काटै छियै आ गाछी बेचै छियै कहि कऽ। जब ओ निर्माणके जे काम केलकै रहए तऽ तखनी कोना कहलकै रहए जे हमे छै से निर्माणके काम 5 लाख टाका पड़लैए कहि कऽ जे काम करै छियै कहि कऽ। ओहिमे समितियो छियै हमही, तऽ समिति छियै हम। तऽ ओहि टाइममे हमर घरमे किछु प्रॉब्लम भए गेल रहै तऽ हम हॉस्पिटल तरफ चलि गेलियै 15 दिना। तऽ ईसब काम निर्माणके काम खतम करि देलकै। तकर बाद हम एलियै तऽ तकर बाद छै से फरसोटमे गेलियै। फरसोटमे गेलियै तऽ पैसा तैसा उठा बैठा कऽ पैसा हेड सरके देलियै। हेडे सर ई कारोबार केलकै, हमरा आरके कुछो कारोबार।
निर्माण समिति ककर नेतृत्वमा रहे? निर्माण समिति रहे कि उपभोक्ता समिति रहे?
उपभोक्ता।
अच्छा, के रहे अध्यक्ष?
अध्यक्ष रामानन्द मेहता।
अच्छा।
सदस्य हमरा आरके। तऽ ओहिमे छै से गाछी जब काटऽ लागलै तऽ ओ गाछियो काटैमे जे कोनो सदस्यके नहि पूछल गेल छै तऽ हँ हम ई गाछी काटै छियै, ई गाछी अवरोध करि रहल छै वालके या घरके या कोनो चीजके अवरोध करि रहल छै, ओहो चीजके जानकारी नहि छै। प्लस गाछी जे बेचऽ लागलै तऽ ओहो चीजके जानकारी नहि केलकै हमरा आरके जे गाछी हमरा छै से बेचै छियै जे आबू की कहै छै पतरो काटिकऽ बोलाकऽ ओहो चीज नहि केलकै। जे गाछी बेच लेलकै यऽ तकर बाद छै से एहिठामके कोइ आदमी हमरा कहलकै जे ई गाछी छै से कतेकमे बेचलक कहि कऽ, तऽ हमरा तऽ ओहि आदमीके कहलियै हमरा गाछी नहि छै था कतेकमे बिकलैए। लेकिन अखनी जे गाछी जे बिकल छै तऽ ओ गाछी छै से समथिंग हमरा लागै छै जे 5 लाखसँ ऊपरके गाछी रहै। किए तऽ पड़ोसमे ओ बेचने छै, चाहे ओ 1 टकामे बेचने छै या 9 टकामे बेचने छै, हमर दबाव छै जे ओ गाछीके दाम होना चाही 5 लाख, उचित मूल्य छै 5 लाख। आओर शिक्षक जखनी एहि स्कूलमे जे एकटा शिक्षक अखनी कमिए छै आ एहि स्कूलसँ जे दोसर स्कूल पठा देलकै ओहो चीजमे छै से हमरा आरके खोज पूछ नहि छै, किछु नहि।
के नामके शिक्षक, कथी नामके शिक्षक रहे?
सुभद्रा यादव। सुभद्रा यादव एहिठामसँ गेल छै आओर विवाह मैडम गेल छै।
अहाँ आरके मांग की छै?
हमरा आरके मांग छै जे अगर ई गाछी छै से 5 लाखके सम्पत्ति ई कथी लए बेचलकै? हेड सरके अपने बाड़ीके तऽ नहि रहै, ओकर बाड़ीके रहतै तऽ ओ पर्सनल डिसाइड करि कऽ ओ बेच सकैत रहै। रामानन्दके
नहि वन कार्यालय से
रामानन्दके की कहै छै जे अगर ओ अध्यक्ष रहै, रामानन्दके अगर बाड़ीमे रहतियै अगर गाछी तऽ ओ अपन अधिकार पुगा कऽ ओ गाछी बेच सकैत रहै। लेकिन ई तऽ समूहके सामान छियै ने, समूहके सामान तऽ ओना बेचै लए नहि मिलै छै।
जेनाकि अहाँ समितिमे छियै ने, बैठकमे छै से आबि कऽ जे छै से अहाँ आरके नहि पुछलकै कि अहाँ आरके पत्र काटैत रहै अबिते नहि रहियै?
नहि, पत्रो नहि काटने छै।
पत्र काटैके बाद जे छै से पत्र नहि बुझने छै समिति सबके?
नहि, पत्र नहि काटने छै। पत्र जे फेनो की करै छै जे की कहै छै 3टा समय अथी छै सदस्य तऽ एकटा सदस्य 3टा 2टा सदस्यके की कहै छै पत्र काटै छै, एकटा सदस्यके पत्र नहि काटि रहल छै हेड सर।
ककरा नहि काटै छै?
की कहै छै एखना हमरा आरके पत्र काटि कऽ बोलेने छै आ ओकरा पत्र नहि काटलकै, एकर कारण की? सदस्य तऽ आखिर हकीकत अधिकार तऽ सबके पुगि रहल छै ने, तीनू टाके अधिकार पुगि रहल छै ने, चारू टाके अधिकार पुगि रहल छै ने।
मोदी काम कए रहल
एकर मतलब जे छै से ई निर्माणक काज जे भेलै एकर पारदर्शिता, गाछ जे काटि कऽ बेच लेलकै ओकर हर हिसाब आ गैर कानूनी रूपसँ जे काम करलकै एकरा कार्रवाई होना चाही। अहाँ सबसे मांग छै? और कोनो मांग छै? यो सरसफाइ समेत गर्ने गरी र स्थानीय स्तरमा विद्यार्थी बालबालिकाहरूलाई सहज पार्ने, विद्यालयको सेवालाई पनि प्रभावकारी रूपमा काममा सहजीकरण गरिदिन्छ भनेर कार्यालय सहयोगी हुन्छ। तर यहाँको कार्यालय सहयोगीले पत्र पाएर न त अभिभावकलाई बुझाउँछ, न त यहाँ झाडीहरू सरसफाइमै कुनै योगदान गर्छ, न त खाजा कार्यक्रमलाई नै कुनै प्रभावकारी रूपमा सहयोग गरेको छ। त्यसो कार्यालय सहयोगीले के काम गर्छन् भन्ने विषयमा जानकारी दिनका लागि हामीसँग कार्यालय सहयोगी हुनुहुन्छ। के नाम हो तपाईँको?
राजेश यादव।
कहाँ हो घर?
वडा नरसिंह गाउँपालिका वार्ड नम्बर 3 मा।
3। अब कार्यालय सहयोगी हुनुहुन्छ, यहाँ चाहिँ सरसफाइदेखि लिएर विद्यालयको सामान्य रूपमा सहयोग गरिदिनु पर्ने हो। तपाईँको यो स्कुलमा न सरसफाइ राम्रो छ, न बच्चाहरूसँग समन्वय राम्रो छ, पत्र पनि घरमै गोजीमै राख्नुहुन्छ, के हो कुरा खासमा?
होइन, पत्र त गोजीमा छ, तर मैले जानकारी गरेको छु, मेरै घरकै छेउमा छ भने मैले जानकारी गरिदिएँ, त भोलि तपाईँको बैठक हो भनेर उहाँले पनि भन्नुभयो, ल ठिकै छ, केही छैन। म पनि भने मसँग तपाईँको पूर्जा छ, त्यो चिठी छ, तपाईँलाई आउनुपर्ने भनेको निमन्त्रणा, तपाईँले आउनुपर्छ भोलि भनेर भने। अनि उहाँले भने ल ठिकै छ, कति बजे हो? 10 बजे हो भने यति कुरा भयो। तर मैले त्यसलाई त्यो चिठी बुझाएन, यो तर मिस्टेकै भयो मेरो।
तपाईँको जिम्मेवारी यो विद्यालयमा के के गर्नुहुन्छ? तपाईँ 10 बजे वा 9:30 बजे आएपछि कति बजे जानुहुन्छ र त्यो दिनभरिमा के के गर्नुहुन्छ?
म त आएपछि त गेट ओपन गर्छु, सबभन्दा पहिला गेट खोल्छु, अनि त्यसपछि अफिस खोल्छु। अफिस खोलेपछि चाबी लिएर सबै क्लासहरू टोयलेटहरू सबै खोल्छु। त्यसपछि घन्टीको टाइम भएपछि घन्टी लगाउँछु। कहिलेकाहीँ त यसो फिल्ड सिल्ड सफा गराउनुपर्छ भने पहिला नै त्यसको फिल्डको पहिला टाइम लिनु, 10 मिनटभन्दा पहिला नै, त्यो घन्टीको टाइमभन्दा 10 मिनट पहिला नै घन्टी लगाएर फिल्ड सिल्ड सफा गराएर त्यसपछि फेरि क्लासको घन्टी लगाएपछि फिल्ड सिल्ड सफा गरिसकेपछि घन्टी जुन लाग्छ टाइम 10:15 हाम्रो एक घन्टी 10:15 घन्टी लगाइसकेपछि सरहरू सबै सरहरू आफ्नो आफ्नो क्लास जानुहुन्छ। त्यसपछि 2 घन्टी लाग्छ, 2 घन्टी 11 बजे लाग्छ। त्यसपछि लगाएर म सबै सरलाई पानी खुवाउँछु। त्यसपछि 11:30 बजे म जान्छु खाजा रुम। खाजा मेरो काम हो, म खाजा बनाउँछु। त्यसपछि खाजा भइसकेपछि विद्यार्थीहरूलाई खुवाउँछु, साफ सुथरा सबै गर्छु, 2 बजे क्लास लगाइदिन्छु।
अनि यो कति वर्षदेखि चाहिँ फिल्ड चाहिँ सफा भएको छैन? तपाईँले भने जस्तो यो फिल्ड सफा छ, 79मा आउनुभयो, 3 वर्षमा एकै दिन पनि सफा भयो जस्तो लाग्छ यहाँ।
के सफा भएको छैन यसमा?
के छ त तपाईँहरूले भन्नु त मलाई?
घाँस छ, अलिक घाँस त हुनैपर्छ नि, फेरि घाँसै
होइन, घाँस त हुनुपर्छ, राम्रो छ। अनि प्रार्थना लाग्छ कि लाग्दैन यहाँ?
प्रार्थना लगाउँथ्यो, अहिले केही दिन अहिले लगाउँदिनँ, लगाउँथ्यो पहिला।